बेला पनि कोही पनि हुँदो रहेनछ। दुःखको बेला न आफ्नो घर परिवार न कोही न कोही पनि हुँदो रहेनछ। के गर्नु म अब उपचार गर्न नसकेपछि त मर्न मात्र मन लाग्छ। नजिक भए त अब न उठ्न सक्ने न केही गर्ने त्यस्तो लाग्छ, मर्न मात्र मन लाग्छ।
भनेपछि पैसा नभएको कारणले गर्दाखेरि 3 दिनको टाइम दिँदाखेरि पनि तपाईँले उपचार गराउन नसकेर मान्छे नै हुन्छ नि बोकेर फिर्ता ल्याउनु पर्यो।
हजुर हजुर हजुर
यहाँदेखि उँधो छोएको पनि थाहा हुँदैन, चल्दा पनि चल्दैन, केही मान्छे छोएको खोपेको केही थाहा हुँदैन। अनि त्यो ब्लड क्यान्सर, यो कलेजो फेर्नुपर्ने, दुईटै किडनीमा इन्फेक्सन, खाना चबाउने साथै यो भाग दुखेर मुखबाट वालवाली रगत आउँछ, कहिले त युरिनभन्दा बढी रगत आउँछ।
अहिले यो तपाईँको पाइप लगाइराखेको छ होइन, युरिन बाहिरबाट गरिराख्नु भएको छ, किन नर्मल ठाउँबाट हुँदैन?
हजुर नै हुन त हुन्छ, जान सके युरिनभन्दा बढी रगत आउने भएर
ओहो, रोग के हो भन्ने पत्ता लागेको छैन?
लगाइसक्यो।
के भएको रहेछ?
कि दुईटै किडनीमा अब त्यो किडनी फेल हुनलाई 10% मात्र बाँकी छ भन्नुभएको छ डाक्टरहरूले। अब छिटोभन्दा छिटो उपचार गर्नु भन्नुभएको थियो। अब हामीसँग भएको आर्थिक अवस्था, हामीसँग भएको जति सबै सिद्धेर कोठा आउँदाखेरि यो भाग पुरा टाउको दुख्यो, दुखेपछि नाकबाट र मुखबाट खुन गयो अनि म त्यहीँ ढलेँ।
तपाईँले अघि पुलिस हस्पिटलमा भनेपछि पक्कै पनि तपाईँ सरकारी जागिरी हुनुहुन्छ, कहाँ कार्यरत हुनुहुन्छ हजुर?
हजुर। म यहीँ नक्साल 1 नम्बर वार्डमा कार्यरत। ब्याङ्क ब्यालेन्स पहिले थियो, पहिले घरबाट पनि ऋण सिन मागेको थियौँ, अब साथीहरू पनि मागेको थियौँ। त्यो सुरुमा उपचार गर्दा गर्दा त्यो सबै सिद्धियो। पुरै ब्लड फेर्नुपर्छ भन्नुभएको थियो, त्यसको लागि अब पैसा लाग्छ, अब किमो चढाउने त्यस्ता कुरा गर्नुभयो।
किमो चढाउनु पर्ने,
अब हामीले ठिक छ, अहिले हामीले पैसा जम्मा गर्न सकेनौँ, 2-3 दिनमा हामी अर्कोचोटि पैसा जम्मा गरेर आउनेछौँ। अहिलेको लागि हामीलाई डिस्चार्ज गरिदिनुहोस्।
के अरे ढाडको अपरेसन गर्नलाई मात्र उता न्युरो हस्पिटलमा 9 लाख रुपियाँ लाग्यो। यो हात पनि चल्दैन,
यसले काम गर्दैन, दुख्छ, यस्तो केही थाहा नै हुन्न,
केही थाहा हुँदैन। तपाईँ यहीँ चिमाट्नु।
पुरै मुठी परिसकिसकेको रहेछ त है। यो चाहिँ के भएर यस्तो भएको अरे? क्यान्सरले त्यस्तो नहुनु पर्ने, डाक्टरले केही भनेन?
यो नसा,
नसाको पनि प्रब्लम होला तपाईँलाई।
हजुर नसा सम्बन्धी।
सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई। अब जहाँ जताबाट भए पनि सबै हामी नेपाली नै हो, दाजुभाइ दिदीबहिनी सबै देश विदेश जहाँ जुनसुकै ठाउँमा भए पनि सक्ने जतिले सबैले सहयोग गरिदिनु भन्ने अपेक्षा राखेको छु।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, 3rd floor, New Baneshwar, Kathmandu. दर्शकबिन, तपाईँ हामीले सुनिरहेको हुन्छौँ हाम्रो देशको प्रधानमन्त्री होइन, मन्त्रीहरूलाई अलिकति मात्रै पेट दुखोस् त उनीहरूको उपचार नेपालमा हुँदैन, उनीहरू इन्टरनेसनल लेभलमा गएर चाहिँ करोडौँ रुपियाँ, लाखौँ रुपियाँ राज्यको खर्च गरेर उपचार गराइरहेका हुन्छन्। भलै त्यो यहीँ उपचार हुने रोग भए पनि उनीहरूलाई राज्यको ढुकुटी खर्च गरेर बाहिर गएर उपचार गराउनलाई कसैले रोक्दैन, उनीहरूकै हातमा ताला चाबी भइसकेपछि र उनीहरू खुलेर खर्च गरिरहेका हुन्छन्। तर यति दुःख छ हाम्रो नेपालमा, नेपालको सरकारी कर्मचारीहरू स्पेसल्ली जसले चाहिँ जनताको सेवा गर्छु भनेर अहोरात्र बिहान बेलुका नभनिकन, घाम पानी नभनिकन उनीहरूले चाहिँ सरकारी सेवामा आफ्नो समय, आफ्नो जिन्दगी खर्चिरहेका हुन्छन्। उनीहरूको अवस्था अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकजना नेपाल सरकारको एउटा प्रहरी होइन, एउटा सरकारी कर्मचारी जो भर्खरै मात्रै 25-26 वर्ष पुग्दै हुनुहुन्छ, उहाँको श्रीमती पनि जस्ट 24-25 वर्ष पुगेको श्रीमती अहिले ब्लड क्यान्सर भएको कारणले गर्दाखेरि, मुटुमा समस्या भएको कारणले गर्दाखेरि, नसाको समस्या भएको कारणले गर्दाखेरि उपचार गराउन नसकेर अहिले जो नेपाल प्रहरी जसले चाहिँ नेपाल आमाको एउटा हुन्छ नि कसम खाएर नेपालको जनताको म सेवा गर्छु भनेर उहाँहरू लागिराख्नु भएको हुन्छ, उहाँले आफ्नो श्रीमतीलाई बोकेर हिँड्नुपर्ने अवस्था छ। त्यो पनि किन भन्दाखेरि उपचार गराउन नसक्दाखेरिको अवस्थामा। कति दुःखको कुरा। कास त्यो ठुल्ठुला व्यक्तिहरूले, मन्त्री प्रधानमन्त्रीहरूले विदेशमा गएर खर्च गर्ने रकमबाट थोरै मात्रै पनि यस्तो जसले चाहिँ नेपाल सरकारकै लागि उहाँहरू खटिराख्नु भएको हुन्छ, अहोरात्र आफ्नो समय दिइराख्नु भएको हुन्छ, आफ्नो जिन्दगी समर्पण गरिराख्नु भएको हुन्छ, उहाँहरूको लागि त्यो पैसा थोरै मात्रै खर्च गर्ने हो भनेदेखि आज एउटा प्रहरी जवान यसरी आफ्नो श्रीमती बोकेर विभिन्न स्थानमा गुहार माग्दै कुद्नुपर्ने थिएन होला। यो कति दर्दनाक दृश्य। यो मलाई यो दृश्य देखेपछि यति ब्लड उम्लेर आएको छ दर्शकबिन, होइन? हुन त सबैलाई समस्या हुन्छ, अरूलाई पनि यस्तो हुँदाखेरि गर्नु हुँदैन सरकारले, हुन्छ नि, सरकारी कर्मचारीलाई मात्रै गर्नुपर्छ भन्न खोजेको होइन मैले। ल अरूलाई त गरेन गरेन ठिक छ बाबा, तर नेपाल सरकारको एउटा हुन्छ नि कर्मचारीभित्र रहेर बसेको जनताको सेवा गर्नको लागि उहाँहरू अहोरात्र खटिने व्यक्तिको आज श्रीमती बिरामी हुँदाखेरि उहाँ चाहिँ यसरी हुन्छ नि सबैजनासँग सहारा माग्दै हिँड्नुपर्छ भनेपछि के अर्थ रह्यो? नेपालमा सरकार छ भनेदेखि साँच्चीकै यस्तो अवस्थाको उहाँको श्रीमतीको उपचार मात्रै उहाँहरूले फ्रीमा गर्ने व्यवस्था गराइदिया भएदेखि आज यो प्रहरी जवान जसले चाहिँ काममा टोटली फोकस भएर काम गर्न पाउनुहुन्थ्यो होला, फ्री भएर उहाँले काममा चाहिँ आफ्नो समय आफ्नो दिमाग लगाउन सक्नुहुन्थ्यो होला, तर घरको जिम्मेवारी साथसाथमा आफ्नो बिरामी श्रीमती यसरी बोकेर हिँड्नु परिसकिसकेपछि उहाँले प्रपरली काम गर्न सक्नु होला, उहाँको मनस्थितिले त्यो काम गर्न देला होला, टाइममा त उहाँ जानु होला, जानै पर्छ बाध्यतावश होइन, तर उहाँले जुन किसिमले फोकस भएर काम गर्नु पर्थ्यो त्यो गर्न सक्नु होला? बिल्कुल रिजल्ट आउँदैन, बिल्कुल सकिँदैन। तपाईँ हामी जस्तै उहाँहरू पनि मान्छे हो। त्यसैले अरूको लागि नहेरे पनि एटलिस्ट कर्मचारीको श्रीमान अथवा श्रीमतीको विषयमा चाहिँ नेपाल सरकार गम्भीर हुन आवश्यक छ। ठिक छ, अरू जनताको लागि तपाईँहरूले गरिदिन सक्नु भएन, नगर्नुहोस्, it's okay fine, तर कम्तीमा पनि तपाईँसँगै आबद्ध भएर अहोरात्र खटिरहेको जसले चाहिँ आफ्नो घर परिवार पनि नभनिकन उहाँहरूले सेवामा खटिराख्नु भएको हुन्छ भनेपछि उहाँहरूको लागि यस्तो अवस्थामा कम्तीमा पनि हेर्नु पर्दैन भनेको। अनि यसरी नहेर्ने हो भनेपछि उहाँहरूबाट रिजल्ट चाहिँ के खोज्ने त? एकदमै दर्दनाक दृश्य आज तपाईँहरू माझमा म राख्दैछु दर्शकबिन। अहिले मसँग नारायण सिंह भण्डारी आउनु भएको छ, उहाँ नेपाल प्रहरी हुनुहुन्छ, उहाँ नक्सालमा कार्यरत हुनुहुन्छ र उहाँले विगत 4-5 वर्षदेखि नेपाल सरकारको काम गर्दै आउनुभएको छ। तर गएको 1-1.5 महिना 2 महिनादेखि चाहिँ आफ्नो श्रीमतीलाई अचानक बिरामी भएर हस्पिटल लग्दाखेरि उहाँलाई 3-4वटा रोग उहाँलाई देखा परेको छ, ब्लड क्यान्सर, त्यसै गरेर नसाको समस्या होइन, मुटुको समस्या, यी समस्याहरूले गाँच्दै गर्दाखेरि उहाँलाई हस्पिटलले 3 दिनको टाइम दिएको थियो कि 16 लाख रुपियाँ जम्मा गर्नु र उपचार गर्नुपर्छ, हुन्छ नि, ब्लड फेर्नुपर्छ भनेर, तर उहाँहरूको त्यो अवस्था थिएन। त्यसैले उहाँले मरे पनि बाँचे पनि मेरै रिक्समा भनेर आफ्नो मुढा जस्तो श्रीमती बोकेर हस्पिटलबाट लिएर आउनुभयो, उपचार गराउन नसकेर। कति दुःख होला, कति पीडा होला, हामीलाई सुन्दैखेरि मात्रै पनि एकदमै धेरै गाह्रो हुन्छ भनेपछि त्यो भोग्ने मान्छेलाई कति गाह्रो होला। सो अहिले केही विकल्प नलागिसकेपछि मेरो श्रीमतीलाई बचाउनुपर्छ भनेर उहाँ मिडिया समक्ष यसरी उहाँको श्रीमती बोकेर हामी समक्ष आउनु भएको छ। बाँकी कुरा उहाँबाटै हामी लिनेछौँ। यो म अहिले अलिकति आक्रोश किन पोखेँ भनेपछि सम्बन्धित निकायको ध्यान आकर्षण होस् र नेपाल सरकारले कम्तीमा पनि यस्तो बिरामीहरूलाई चाहिँ कम्तीमा पनि स्वास्थ्य उपचार चाहिँ राम्रोसँग गरिदिएको भएदेखि, त्यो व्यवस्था मिलाइदिएको भएदेखि आज एउटा कर्मचारी यसरी हिँड्नु पर्दैन थियो र उहाँले प्रपरली सेवामा आफ्नो काममा फोकस गर्न पाउनुहुन्थ्यो जस्तो लाग्छ। सो त्यसैले सरकारको पनि यसमा ध्यान आकर्षण होस् र अब चाहिँ हामी उहाँको कुराहरू राख्नेछौँ र कसैलाई सहयोग गर्न मन छ भने पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। सहयोग भन्ने कुरा जबरजस्ती हुँदैन, तपाईँलाई इच्छा लाग्यो भनेदेखि चाहिँ पक्कै पनि तपाईँले हाम्रो थ्रुबाट अथवा उहाँहरूलाई डाइरेक्ट पनि सहयोग गर्न सक्नुहुनेछ। अब चाहिँ हामी उहाँहरूसँग जोडिँदैछौँ। ओके, नमस्ते।
नमस्ते,
हजुर कहाँबाट आउनु भएको?
हामी नक्सलदेखि।
नक्सालदेखि। के भएको तपाईँलाई?
यहाँदेखि उँधो छोएको पनि थाहा हुँदैन, चल्दा पनि चल्दैन, केही मान्छे छोएको खोपेको केही थाहा हुँदैन। अनि त्यो ब्लड क्यान्सर, यो कलेजो फेर्नुपर्ने, दुईटै किडनीमा इन्फेक्सन, खाना चबाउने साथै यो भाग दुखेर मुखबाट वालवाली रगत आउँछ, कहिले त युरिनभन्दा बढी रगत आउँछ। पिसाब
आमै नि त अहिले यो तपाईँको पाइप लगाइराखेको छ होइन, युरिन बाहिरबाट गरिराख्नु भएको छ, किन नर्मल ठाउँबाट हुँदैन?
हजुर नै हुन त हुन्छ, जान सर युरिनभन्दा बढी रगत आउने भएर।
ओहो, ब्लड आउँछ टोटल्ली।
हजुर
रोग के हो भन्ने पत्ता लागेको छैन?
लगाइसक्यो
के भएको रहेछ?
कि दुईटै किडनीमा अब त्यो किडनी फेल हुनलाई 10% मात्र बाँकी छ भन्नुभएको छ डाक्टरहरूले। अब छिटोभन्दा छिटो उपचार गर्नु भन्नुभएको थियो। अब हामीसँग भएको आर्थिक अवस्था, हामीसँग भएको जति सबै सिद्धेर 3 दिनसम्म हस्पिटलले पैसा जुम्मा गर्न दिनुभएको थियो। अब हामीले पैसा जुम्मा गर्न सकेन, त्यति धेरै अब 18,000 भएको हुने भए लाख लाखको कुरा छ। त्यही भएर हस्पिटलबाट आफै डिस्चार्ज भएर आएको, आफूसँग भएको जति सबै सिद्धेर अब यति हजुरहरूसँग पैसा छ भने राम्रो दिल्लीतिर जानु भन्नुभएको छ डाक्टरहरूले त।
कुन हस्पिटलमा चेकअप गराउनु भएको?
पहिला अब पुलिस हस्पिटलमा देखाएको, पुलिस हस्पिटलबाट टिचिङ हस्पिटलमा बाँसबारी न्युरो पछाडि ढाडको अपरेसन गर्यो नसा च्यापेर भनेर।
हजुर।
अनि फेरि पछि यो अपरेसन गरेर पनि चलेको छैन, छोएको पनि थाहा हुँदैन यहाँतिर।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो सिस्टर?
म 59 सालको जन्म हो।
59 सालको,
हजुर 24।
24 वर्ष पुग्नुभयो।
हजुर। बच्चा पनि थियो, बित्यो 3 महिनाको। अब मलाई पहिल्यै यो क्यान्सर भन्ने थाहा थिएन, मेरो जिउ चाहिँ पहिल्यैदेखि गल्थ्यो, अपरेसन गरेर भइहाल्यो। पुरा ज्यान यो शरीरै गल्दै गल्दै आउँथ्यो। पछि एक बच्चालाई पनि न रुगा न खोकी अचानक बित्यो मेरो बच्चा पनि।
बच्चा भन्ने मतलब 3 महिनाको जन्मिसकेको बच्चा?
3 महिना पालेको बच्चा नि बितेको, भदौको 9 गते।
कहिले बितेको बच्चा चाहिँ? हिजो अस्ति भर्खर भदौमा।
हजुर।
ओहो, त्योभन्दा अगाडि तपाईँलाई केही हुन्थेन, तपाईँ नर्मलै हुनुहुन्थ्यो होइन?
अनि राम्रै।
यो ठ्याक्क तपाईँलाई यस्तो यो दुख्न थालेको, पेन हुन थालेको, हस्पिटल गएको चाहिँ कति भयो?
म के अरे 7 गतेदेखि हस्पिटल गएको मङ्सिरको।
मङ्सिर, हिजो अस्ति भर्खर मङ्सिरदेखि भनेपछि जम्मा 1-2 महिना मात्रै हुन लागेको छ।
हजुर हजुर
त्योभन्दा अगाडि तपाईँ नर्मल हुनुहुन्थ्यो?
हजुर हजुर। नर्मल सानोतिनो काम गर्थे
के काम गर्नुहुन्थ्यो?
त्यही उता के अरे गारतिर।
गार्डमा काम गर्नुहुन्थ्यो?
हजुर।
ए, अनि तपाईँलाई सुरुमा चाहिँ के भयो? सिम्टम्स चाहिँ के देख्यो सुरुमा?
कोठा आउँदाखेरि यो भाग पुरा टाउको दुख्यो, दुखेपछि नाकबाट र मुखबाट खुन गयो। अनि म त्यहीँ ढलेँ। उहाँ ड्युटीबाट आउँदाखेरि उठाउँदाखेरि त यहाँ मुनिहरू मेरो पुरा लाटो भइसक्यो, केही चल्दैन भन्दाखेरि उहाँले अब आज रात हेरौँ अनि भोलि हस्पिटल लैजाउँ भनेर अब हस्पिटल लगेको। पहिला हिमाल हस्पिटल बसेको।
सुरुमा चाहिँ यो यस्तो दुखेर ढलेको, एक्कासी दुख्यो ढल्नुमा तपाईँ?
हजुर। न एक बेस गरी दिन बिहानदेखि यो भाग पुरा दुखिराखेको थियो, नाकबाट र मुखबाट बलट आयो। म त्यो के अरे 7 बजे, रातको 7 बजे त्यहीँ ढलेँ। उहाँ 9 बजे ड्युटीबाट आउँदाखेरि यस्तो भयो।
त्योभन्दा अगाडि केही छैन, तपाईँ नर्मल खाएर हिँडिरहेको मान्छे त्यति बेला।
हजुर।
अनि जाँदाखेरि चाहिँ डक्टरले के भन्यो सुरुमा चाहिँ तपाईँलाई?
अब यो नसाको सम्बन्धी हो भन्नुभयो। एमआरआईहरू गर्नुभयो 6-7 चोटि नै, रगतहरू खुनहरू चेक गर्नुभयो। गर्दा गर्दा अब नसा च्यापी छ, ढाडको अपरेसन गर्नु पर्यो भन्यो टिचिङ हस्पिटलले। त्यहाँ अब टिचिङमा आइसियुमा राख्नुपर्ने प्रब्लम हुन्छ केही गरी भन्ने कारणले गर्दा आइसियु खाली नभएको कारणले यो न्युरो सम्बन्धी बाँसबारी हस्पिटलमा राख्नुभयो। त्यहाँ 13-14 दिनसम्म बस्यौँ। पछि फेरि टिचिङमै आएर बस्यौँ।
ए, पछि फेरि टिचिङमै आएर बस्नुभयो है।
हजुर।
ए, तपाईँको पहिलाको घर चाहिँ कहाँ हो?
हाम्रो उता बैतडी नै हो।
बैतडी है।
हजुर।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ अहिले?
यहीँ नक्सालमा
धेरै भयो बस्न थालेको?
नै एक यस्तै 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो।
हजुर।
कति मतलब को को बस्नुहुन्छ यहाँ बस्दाखेरि चाहिँ?
हामी दुईजना मात्रै बस्छौँ।
तपाईँको श्रीमान हुनुहुन्छ उहाँ है?
हजुर।
तपाईँले अघि पुलिस हस्पिटलमा भनेपछि पक्कै पनि तपाईँ सरकारी जागिरी हुनुहुन्छ।
हजुर,
कहाँ कार्यरत हुनुहुन्छ हजुर?
म यहीँ नक्साल 1 नम्बर गणमा कार्यरत।
एक नम्बर गणमा। कति भयो काम गर्न थालेको?
म 78को भर्ना हो, 3 साल भइसक्यो हुनलाई।
3 साल भइसकिसक्यो होइन?
हजुर,
अब तपाईँको श्रीमती उहाँ भर्खरै अब 24-25 वर्षको हुनुहुन्छ, हजुर पनि धेरै त हुनुभएको छैन होला एज होइन?
छैन छैन, सेम एउटै।
ए एउटै एज हो। तपाईँ लभ म्यारेज कि एरेन्ज म्यारेज?
फेसबुकबाट कुराकानी गर्दा गर्दै हजुर दुइटै।
Love plus arrange. अमै नि त बिहे गरेको कति भयो?
बिहे गरेको पनि धेरै भएको छैन, 2-3 वर्ष हुनु।
2-3 वर्ष भयो है।
हजुर
एउटा बेबी पनि तपाईँहरूको अब यो छोटो समयमा होइन तपाईँहरूको अब बितेछ, केही थाहा नै नभए बित्यो है त्यो बच्चा
हजुर, बित्नुभयो
हजुर, 81 बित्यो,
पनि,
81 त्यस्तो।
81 बितेको।
केही नै नभए अगाडिदेखि रुगाखोकी त्यस्तो केही नलागे।
त्यस के जन्मेदेखि पालेको 3 महिनासम्म एउटा औषधि पनि खुवाएको थिएन बच्चालाई। 81 बित्यो।
अनि अब अहिले तपाईँको श्रीमती यस्तो अवस्थामा तपाईँले बोकेर ल्याउनु भएको छ, मलाई दुःख लागेको छ। तपाईँ अब हुन्छ नि जनताको सेवा गर्नको लागि, सेवाको खातिर तपाईँ लडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। सम्पूर्ण दाजुभाइहरूले आफ्नो सबै कुरा छोडेर जनताको सेवाको लागि भनेर यसरी खटिराख्नु भएको हुन्छ।
हजुर
तर आज अब तपाईँको श्रीमती र यस्तो बिरामी हुँदाखेरि त्यो पनि अब भर्खर लाउ लाउ खाउँ खाउँ भन्ने उमेरै हो नि त यो त, होइन त?
हजुर।
अझै केही गरौँला भन्ने उमेर हो, तपाईँहरू इस्टाब्लिस हुने बेलाको उमेर हो। यो बेलामा आफ्नो श्रीमतीलाई यसरी बोकेर हिँड्नु परेको छ। त्यो हस्पिटलमा नि तपाईँहरूको यो उपचार हुँदैन रहेछ?
हाम्रो हस्पिटलमा यो ब्लड क्यान्सर, किडनी सम्बन्धीको उपचार छैन। यो एमआरआई थेरापी सबै चिज गर्नुपर्ने भएर हाम्रो हस्पिटल नहुने भएर उता पठाएको, टिचिङ हस्पिटल रिफर गरेको हाम्रो हस्पिटल।
अनि यसमा सरकारले तपाईँहरूलाई केही पनि त्यस्तो फेसिलिटीहरू दिने त्यस्तो केही पनि हुँदैन?
पहिला चाहिँ परिवारलाई दिने गरेको थियो, अहिले बिल बुझाए पनि हामीलाई दिएन।
दिएन किन?
खै
स्टाफ भए मात्र दिन्छ अरे। अब आफ्नो हस्पिटलमा भए उपचार गर्नुहुन्छ भने सबै चिज सुविधा हुन्छ होइन। अब बाहिर पठायो भने अब बाहिर पठाएकोलाई स्टाफ भए मात्रै बाहिरको पनि दिन्छ, बिल बुझाएर यताउता डकुमेन्ट बुझाएर। अनि परिवारलाई अब फ्यामिलीलाई श्रीमती जो भए पनि त्यसलाई अहिले छैन रे सुविधा।
छैन रहेछ है।
हजुर
तपाईँलाई अब एक त आफ्नो श्रीमती यस्तो अवस्थामा अब यो 2 महिनाको अन्तरालमा यस्तो हुन्छ नि, मुढा जस्तो हुनुहुन्छ उहाँ होइन, चाँडो रिकभर होस् हामी यो प्रे गर्न चाहन्छौँ होइन।
हजुर
मलाई एकदमै दुःख लाग्यो यो दृश्य देखेर।
हजुर।
तपाईँहरू दुवैजना यङ हुनुहुन्छ, यसको मतलब बुढेसकाल लागेको मान्छेलाई चाहिँ जे पनि हुनुपर्छ भन्ने होइन, तर यो बेला भनेको तपाईँहरू कमाउने बेला, जमाउने बेला हो नि त होइन। अब यति बेला यसरी यो बोकेर हिँड्नु परेको छ, श्रीमतीको पीडा आफ्नो ठाउँमा छ, अब जागिर तपाईँको कर्तव्य आफ्नो ठाउँमा छ होइन। धेरै पीडा हुन्छ होला है यो कुराहरूले चाहिँ। मैले चाहिँ नेपाल सरकारको यसरी मैले काम गरिराखेको छु अथवा चाहिँ मैले यसरी योगदान दिइराखेको छु अथवा सम्भव मैले आफ्नो किसिमले मैले गरिराखेको छु, तर आज यसरी बिरामी हुँदाखेरि यसरी मैले बोकेर हिँड्नु परेको छ भन्ने कुराले कतिको पोल छ तपाईँलाई?
धेरै पोल्छ, लास्ट टाइम मन दुख्छ, के गर्ने एक्लै हुन्छ, काम आफैले गर्नुपर्छ, खाना खुवाउने, टोयलेट लग्ने, सरसफाइ गर्ने, यताउता लग्ने, अनि अफिस पनि आफैले गर्नुपर्छ, ड्युटी पनि गर्नुपर्छ। लास्टै दुःख छ, गाह्रो छ, पिर छ, मनमै लागेको कुराहरू सबै छ, दुःख लाग्छ मलाई सोच्दाखेरि हेर्दाखेरि। आफन्त भन्ने कोही छैन अहिले नजिक सपोर्टको लागि। म लास्टै पीडित मान्छे भएर अहिले हजुरको यहाँ मिडियासँग आएको छु। हजुर
जस्तो तपाईँले नै आफैले गर्छु भनेर भन्नुभयो, अनि हजुर त ड्युटी जानुहुन्छ नि त होइन, अनि त्यो ड्युटी गएको बेला कसले हेरिदिन्छ यत्तिकै?
हजुर। ड्युटी गएको बेला अब त्यत्तिकै जस्तो त्यस्तै हुन्छ। अब वरपरको दिदीहरू हुनुहुन्छ, अब नजिकै बस्ने त्यहीँ रुमको वल्लो पल्लो, कहिलेकाहीँ केही पऱ्यो भने हेरिदिनुहुन्छ, नत्र हजुर आफू आएर ड्युटीबाट आएर आफैले गर्ने, अनि ड्युटी जाने, अनि आफैले गर्ने।
आफैले आएर हेर्ने।
त्यो एक्लैले मैले सबै काम गर्नु परेको छ।
तपाईँहरूसँग ब्याङ्क ब्यालेन्सहरू थिएन उपचार गराउनको लागि?
ब्याङ्क ब्यालेन्स पहिले थियो, पहिले घरबाट पनि ऋण सिन मागेको थियौँ, अब साथीहरू पनि मागेको थियौँ, त्यो सुरुमा उपचार गर्दा गर्दा त्यो सबै सिद्धियो।
हजुर।
अब अहिले चाहिँ हामीलाई अब 3 दिनको टाइम दिएको थियो टिचिङ हस्पिटलले, त्यो ब्लडको लागि यो गर्नलाई, अनि पुरै ब्लड फेर्नुपर्छ भन्नुभएको थियो, त्यसको लागि अब पैसा लाग्छ, अब किमो चढाउने त्यस्ता कुरा गर्नुभयो।
किमो चढाउनु पर्ने।
अब हामीले ठिक छ, अहिले हामीले पैसा जम्मा गर्न सकेनौँ, 2-3 दिनमा हामी अर्कोचोटि पैसा जम्मा गरेर आउनेछौँ। अहिलेको लागि हामीलाई डिस्चार्ज गरिदिनु सकिन्छ भने अब यहाँ बसेर पनि बिल मात्र तिर्नुपर्ने, भोलि यताउता गरेर उपचार केही भइरहेको छैन, खालि पैसा त्यत्तिकै गइरहेछ, त्यो पनि पैसा नभएर अब अहिले डिस्चार्ज गरिदिनु, हामी पछि पैसा भएर अब यताउता सहयोग मागेर अब कहाँ कताबाट हुन्छ सके जति गरेर हामी फेरि नै हस्पिटलमा आउनेछौँ भनेर सरसँग सल्लाह गरेर डिस्चार्ज भएर आउनुभयो।
भनेपछि पैसा नभएको कारणले गर्दाखेरि 3 दिनको टाइम दिँदाखेरि पनि तपाईँले उपचार गराउन नसकेर मान्छे नै हुन्छ नि बोकेर फिर्ता ल्याउनु पर्यो।
हजुर हजुर हजुर।
कति दुःखको कुरा होला है यो।
दुःख छ सबै, आफै नै श्रीमती भएर यस्तो उमेरमा आफैलाई रुने मन लाग्छ, निद्रा छैन, भोक छैन, आफ्नो एक्लै परिवार भए जस्तो छ। गाउँमा हुनुहुन्छ आफ्नो आमा बुवा दाजुभाइ सबै हुनुहुन्छ, तर सबै टाढा हुनुहुन्छ, एक्लै यता परिरहेको छ, दोधार छ, के गर्ने कि नगर्ने, खाने कि नखाने, त्यस्तो बिजोग छ, गाह्रो भएको छ लास्टै। एउटा टुहुरो परिवार जस्तै भएको अवस्था छ अहिले भनौँ।
यस्तो किसिमको वज्रपात अहिले आउला भनेर त कसैले पनि सोचेको पनि हुँदैन होइन? तपाईँले पनि सोच्नु पनि भएको थिएन होला है?
थिएन, थिएन, थिएन त्यस्तो।
तपाईँले हस्पिटल लगेको कति दिनमा थाहा भयो उहाँलाई ब्लड क्यान्सर भएको रहेछ भनेर चाहिँ?
यहीँ पहिल्यैदेखि डायलिसिस गर्नुपर्छ भन्नुभएको थियो। अनि यहाँबाट बाहिर इन्डिया
डायलिसिस त किडनीको लागि होला होइन?
होइन, यो क्यान्सरको लागि अनि यो नसा प्लाजो गर्नुपर्छ भन्नुभएको थियो।
ए ए ए ए अँ अँ
यो नसा प्लाजो गर्नलाई पनि 8-9 लाख लाग्छ भन्नुभयो यो नसा सम्बन्धी पनि। अब यो पहिला यो के अरे ढाडको अपरेसन गर्नलाई मात्रै उता न्युरो हस्पिटलमा 9 लाख रुपियाँ लाग्यो। अनि त्यति लागेपछि अब हामीसँग भएको जति सबै सिद्धिसकेपछि अब हामी जुम्मा गर्न सकेन भनेर आफै डिस्चार्ज भएर आएको, बाहिर रिपोर्ट पठाएको थियो। अब ब्लड क्यान्सर, दुइटै किडनी इन्फेक्सन, यो कलेजो फेर्नुपर्ने, यो केही खाना भातहरू चबाउँदा पनि मुखबाट रगत आइहाल्छ, चबाउने कुरा खान सक्दैन अहिले पनि।
अहिले पनि कति कुराहरू खान मन लाग्छ होला तपाईँलाई, त्यो चपाउनै मिल्दैन है?
धेरै खान मन लाग्छ।
के चाहिँ खान मन लाग्छ? खान मन चाहिँ
अब पहिला आफूले खाने जति खान मन लाग्छ, खानै सक्दैन। दालहरू झोलहरू खाएर बसेको छु।
आमै नि त खानाहरू पनि चपाउनु मिल्दैन?
खानाहरू चबाउने साथै मुखबाट रगत आउँछ।
ए अहिले पनि नर्मल्ली?
कति अब यो अब हिजो मैले हजुरलाई टिकटकमा कुरा गरेँ नि, म्यासेजमा कुरा गरेँ नि, अब एउटा टिकटकमा म यसरी नै गएको थिएँ विदेशी मान्छेहरूको, अब नेपाली नै हो, विदेशतिर भए कतिले फेक आइडी भन्नुभयो होइन। एकजनाले मलाई 2000 3000 सहयोग गर्नुभएको थियो, यस्तो त्यस्तो भनेर फेक आइडी यस्तो नराम्रो भन्नुभयो क्या, धेरै यो भनौँ न धेरै गाली गलोज गर्नुभयो त्यो लाइफबाट मलाई। मैले नाम चाहिँ खुलाउन चाहेन, धेरै
मन दुख्यो।
आमै नि त।
मन दुख्यो फेक हुँदा भन्दाखेरि। अब राम्रो हुँदा त अब दुवैजनाले काम गर्थ्यो, खाना पुर्याइथ्यो, अब बच्चा बिरामी भएर मऱ्यो, अब अचानक बित्दाखेरि पनि हस्पिटल लग्यौँ, हामीसँग भएको जति सबै सिधेर भनौँ न, जति धनी भए पनि मान्छेले एक दिन यस्तो दिन सबैलाई पनि आउँछ। त्यही भएर सबैजनालाई सहयोग गरिदिनु भन्न चाहन्छु, छिटोभन्दा छिटो देश विदेशमा रहने सबैजनालाई।
तपाईँलाई चाहिँ अहिले उपचार गराउनको लागि पैसा अलिकति पनि छैन?
छैन
3 दिनको टाइम दिएको पनि त्यो टाइममा पैसा जम्मा गर्न नसकेर निक्लिएर आउनु पर्यो।
हजुर
त्यो 3 दिनमा चाहिँ कति पैसा जम्मा गर्नु भनेको थियो?
भन्नुभएको थियो। अब सबै गर्दा टोटल तपाईँहरूको त लाग्न त अब धेरै लाग्छ उपचार गर्दा गर्दा भन्नुभयो। अब यो तिन दिनमा चाहिँ 15-16 लाखसम्म भन्नुभएको थियो।
15-16 लाख निकाल्ने अवस्था थिएन।
थिएन
घरतिरबाट केही निकाल्नु पर्ने, त्यस्तो निकाल्ने केही कन्डिसन छैन?
छैन। अब हाम्रो पाहाडको जग्गा कसैले फ्रीमा गरे सबै जग्गा राख्यो भने पनि त्यति पैसा आउँदैन, सबै भाइहरूको जग्गा राख्यो भने धेरै विकट ठाउँ हो।
के सोचाइ आउँछ अब तपाईँ यस्तो हुन्छ नि मुढा जस्तो हुनु भएको छ, आफूले केही गर्न सक्नुहुन्न, यो हात खुट्टाहरू चल्दैन हो तपाईँको, यसले काम गर्दैन,
अब यो हात पनि चल्दैन,
दुख्छ, यस्तो केही थाहा नै हुन्न,
केही थाहा हुन्न। तपाईँ यहीँ चिमाट्नु।
पुरै मुठी परिसकिसकेको रहेछ त है। यो चाहिँ के भएर यस्तो भएको अरे? क्यान्सरले त्यस्तो नहुनु पर्ने, डाक्टरले केही भनेन?
यो नसा
नसाको पनि प्रब्लम होला तपाईँलाई।
हजुर नसा सम्बन्धी नि पर्छ,
के के छ तपाईँको समस्या चाहिँ, के के छ भनेको छ डाक्टरले?
यो नसा सम्बन्धी छ, अनि ब्लड क्यान्सर, दुईवटा किडनी इन्फेक्सन, अनि यो कलेजो फेर्नु, एकैचोटि चार चारवटा रोग लागेछ।
ओहो,
अब बेलामै उपचार गर्न पाए ब्लड क्यान्सर पनि अब पहिलोबाट दोस्रोमा जान लायक छ भन्नुभएको छ। अब छिटोभन्दा छिटो उपचार पाएँ भने त बाँच्ने आश हुन्छ। त्यही हो, पैसा नभएर हजुरहरूमा आएको छु, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
धेरै दिमागमा कुरा खेल्छ होला है यस्तो भएर बस्नु पर्दा।
मर्न मन लाग्छ, के गर्ने,
के कुराले धेरै हिट हुन्छ तपाईँलाई, मतलब धेरै पीडा हुन्छ के कुराले?
यी उपचार नगर्न नपाएर के अरे छटपटेर रुममा बस्नु परेको छ भन्ने पिर लाग्छ। अब सबै ठुला बडा मान्छेहरूको त हस्पिटल रिजर्भ गरेरै उपचार हुन्थ्यो, अब हामी सानो मान्छेको त अब कसले सुनिदिने हो भनेको पनि जस्तो लाग्छ।
त्यही त है। अहिले तपाईँलाई सबै थोक केयर गर्ने उहाँ श्रीमान नै हुनुहुन्छ, अरू कोही पनि छैन होइन?
छैन कोही पनि।
धन्न उहाँले चाहिँ साथ दिइराख्नु भएको छ होइन?
उहाँले त साथ दिइरहनु भएको छ।
अब यस्तो अवस्थामा श्रीमती बोकेर हिँड्नु परेको छ होइन? तपाईँलाई चाहिँ हामीलाई सरकारले के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, सोचाइ के आउँछ तपाईँको?
मलाई सोचाइ भन्दा अब मेरो श्रीमती यस्तो भएको छ, दुःख पिर परेको छ, अब सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
जहाँ जताबाट भए पनि सबै हामी नेपाली नै हो, दाजुभाइ दिदीबहिनी सबै देश विदेश जहाँ जुनसुकै ठाउँमा भए पनि सक्ने जतिले सबैले सहयोग गरिदिनु भन्ने अपेक्षा राखेको छु। आशा छ उपचारको लागि पैसा जोड्छ, उपचार राम्रो हुन्छ, श्रीमतीमा केही न केही सुधार आउँछ। पहिलेको जस्तो नभए पनि हिँड्न उठ्न बस्न सके भने अब रोग अलिअलि सबै ठिक भयो भने सन्चो भयो भने खुसी हुन्थ्यो। हाम्रो सोचाइ चाहिँ त्यही छ, हामी चाँडोभन्दा चाँडो उपचार गर्नेछौँ भन्ने आशा बोकेर आउनु।
अहिलेसम्म कसैले सहयोग चाहिँ गरेको छैन?
अलिअलि कहीँ कतैबाट आइरहेछ सहयोग।
थोरै थोरै चाहिँ भएको छ।
हजुर
फेसबुकतिर हाल्नु, टिकटकको मान्छेहरूले त्यस्तो नराम्रो भन्नुहुन्छ धेरैजनाले।
तर टिकटकमा त फेरि कतिजनाले त सहयोग गरिराखेको, त्यो सहयोग पाइराखेको टिकटककै लाइभबाट पनि हामीले देख्छौँ नि होइन, कति क्लिपहरू आइराखेको हुन्छ। तपाईँलाई चाहिँ उल्टै फेक भने त्यहाँ?
त्यो एउटा नेपाली नै हो मान्छे त, अनि यो काङ्ग्रेसको नेता रे, यता के रे, हामी त फ्रीमा उपचार गरिदिन्छौँ रे, यस्तो त्यस्तो भन्नुभयो होइन। उहाँले मलाई थोरै फ्रीमा उपचार त अब मेरो उपचार यहाँ हामी नेपालमा गर्ने जति हामीले गरिसक्यौँ यहाँ हुँदैन, हामी पैसा भयो भने उता दिल्ली नै जाने हो। किन भनेपछि उनीहरूले मलाई धेरै नराम्रो भन्नुभयो, नाम चाहिँ खुला ए फेक यस्तो त्यस्तो, 3000 सहयोग गर्नुभयो, मलाई धेरै नराम्रो भन्नुभयो क्या। त्यो मान्छे पनि उता विदेशदेखि नै धेरै यस्तो यस्तो उस्तो भन्नुभयो अरे। उसले मलाई 3000 सहयोग गर्यो, मैले धन्यवाद पनि भनिनँ अरे। यस्तो धेरैचोटि मेरो नम्बरमा फोन गर्ने त्यस्तो गर्नुभयो, नम्बर मागेर नि।
3000 सहयोग गरेर उल्टै
हजुर त्यस्तो गर्नुभयो।
त्यो कुराले चाहिँ धेरै हिट भयो है, धेरै धेरै पीडा भयो।
धेरै नराम्रो लाग्यो मलाई। मैले त्यो ग्रुपमा भएको जतिलाई सबैलाई ब्लक हानिदिएँ।
दुःखको बेलामा कोही साथमा हुँदैन रहेछ है सिस्टर,
कोही पनि हुँदैन। जो मान्छेलाई मैले सहयोग गर्छु नि त्यो मान्छेले दुःखको बेला पनि कोही पनि हुँदो रहेछ। दुःखको बेला न आफ्नो घर परिवार न कोही न कोही पनि हुँदो रहेनछ।
त्यो तपाईँले महसुस गर्नुभयो यो छोटो समयमै।
हजुर हजुर।
अब कसरी उपचार गराउने, के दिमागमा आउँछ, सोचाइमा के आउँछ तपाईँको? अब पैसा छैन भन्नुभएको छ होइन, अब त्यत्रो 17-18 लाख सुरुमै चाहिने रहेछ, अब त्यो पछाडि अरू कति चाहिन्छ तपाईँलाई, फेरि अब 3-4 रोग रहेछ भनिसकेपछि दिमागमा चाहिँ के कुरा धेरै खेल्छ तपाईँको?
हजुर हजुर।
के गर्नु म अब उपचार गर्न नसकेपछि त मर्न मात्र मन लाग्छ। नजिक भए त अब न उठ्न सक्ने न के गर्ने त्यस्तो लाग्छ, मर्न मात्र मन लाग्छ।
खालि त्यसो मर्ने सोचाइ आउँछ है?
हजुर।
रिस उठ्ने,
रिस पनि रिस आउँछ पनि?
अनेक अनेक कुराहरू खेल्ने मनमा, कहिले के दुःख पीडा आफ्नै छोराछोरीको पनि याद आउने, त्यसले पनि अलि मनलाई पोल्छ।
पहिल्यैदेखि अब बच्चा बितेदेखि अलिकति म अर्कै भइसकेको थिएँ, पछि आफूलाई एक्कासी यस्तो भयो। धेरै मेरो साथीहरूले सम्झाउँथे यस्तो नगर, जे हुनु भइसक्यो भन्नुहुन्थ्यो। आफूले बिर्सिन कसरी सक्छ, त्यस्तै छ।
अहिले पनि त्यो बच्चाको याद आउँछ धेरै?
हजुर आउँछ, आँखामा राख्दा पनि नबिजाउने खालको त्यो बच्चा पनि।
छोरा थियो कि छोरी थियो?
छोरी।
तपाईँको आफ्नो आफन्तहरूले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ अहिले?
गर्न सक्ने गर्नेहरूले त गरिरहनु भएको छ, कहिले गर्नु भएको छैन, त्यही हो।
यति बेला त दुःखको बेलामा त आफ्नो आफन्त पनि सबै चिनिन्छ अरे नि त होइन?
चिनिँदो रहेछ, कसैले खासै गरेको छैन आफन्त जतिले, बरु बाहिरको मान्छेले गरेको छ, आफन्तले कसैले पनि गरेको छैन।
तपाईँ यहाँ यस्तो अवस्थामा बस्दाखेरि कोही आफ्नो आफन्तहरू ल के छ म आउँछु टाइपको त्यस्तो केही पनि छैन?
छैन छैन, कसैले पनि गरेको छैन त्यो आफन्त भन्ने, बरु बाहिरको मान्छेले गरेको छ।
घर परिवारले भन्नुहुन्छ।
आफ्नै घर परिवारको मान्छेले त भनेको छैन। एउटा सास ससुराले चाहिँ फोन गरिरहनुहुन्छ, आफ्नै भनौँ न घरको अरू।
माइतीतिरकोले छैन?
माइतीतिर आमा बुवा हुनुहुन्न, एउटा दाइ हुनुहुन्छ त्यो सरकारी जागिरमा। अब भाउजू सानो बच्चा हुनुहुन्छ, अब आउनु भ्याउँदैन उनले। अस्ति एकचोटि दाइ आउनुभएको थियो, आउनु त। त्यस्तो छ उता माइततिर पनि समस्या।
तपाईँलाई चाहिँ माइतीले अलिकति केयर गर्दै हुन्थ्यो जस्तो लाग्छ एउटा चेली भएको हिसाबले?
लाग्छ तर गर्नुहुन्न, के गर्ने, त्यस्तै छ। माइती घर परिवार सबै चिनिँदो रहेछ यस्तो बेला। यो दुःख हामीलाई मात्र पर्दैन, सबैलाई पर्छ।
सकेसम्म यस्तो नपरोस् कसैलाई होइन, तर दुःखको बेलामा साथ सपोर्ट झन् चाहिने भनेकै त्यही बेलामा हो नि त होइन?
हजुर
हजुर।
त्यो बेलामा नपाउँदाखेरि त झनै धेरै पीडा हुन्छ होला होइन? एटलिस्ट सोधी मात्रै दिँदाखेरि, खोजी मात्रै दिँदा अथवा मैले के गर्नुपर्छ भनी मात्रै दिँदा पनि धेरै हौसला मिल्छ नि त होइन?
हजुर
त्यो नपाउँदाखेरि चाहिँ धेरै पीडा हुन्छ।
हजुर।
अहिले पनि तपाईँलाई गाह्रो भइरहेछ?
धेरै गाह्रो हुन्छ।
यसरी बस्न गाह्रो हुन्छ, सुताइरह्यो गरिदिनु।
सुतेको सुतेकै है,
हजुर।
हजुर।
नन स्टप। अनि उहाँ काममा गएको बेलामा तपाईँलाई त्यो प्याडहरू चेन्ज गर्ने अथवा केही त्यस्तो गर्नुपर्छ कि पर्दैन?
पर्दैन खासै, अब खाए भए मात्र दिसा आउँछ, नभए यो पिसाब पनि खासै आउँदैन, त्यस्तै छ। यो सिधा सुतेको सुते हो उहाँ ड्युटी गएको बेला नि। अब केही पऱ्यो भने तलतिर एउटा रुमको दिदी हुनुहुन्छ, उहाँलाई फोन गर्छु।
त्यसरी सुतिराख्दा त झन् धेरै दिमागमा कुरा खेल्छ होला होइन?
हजुर, मलाई कोही कोही बेला त मान्छे छेउमा बोल्दै आयो भने पनि रिस उठ्छ, एक्लै बस्न मन लाग्छ।
अब श्रीमतीको हालत यस्तो छ, कसरी उपचार गराउने, के गर्ने, सोचाइ के आउँछ तपाईँको चाहिँ, के गर्ने होला अब?
हजुर।
लाइक हुन्छ नि, लाइफ त अझै लामो छ होइन, निको पार्न सकेदेखि त ठिकै छ, भोलिको दिनमा जसरी पनि दुःख सुख गरिएला होइन, लडिएला, तर उपचार गराउनु नै सकिएन भने के गर्ने, त्यो सोचाइहरू आउँछ तपाईँलाई?
हजुर। हजुर। हजुर।
के आउँछ खास?
आउँछ, मलाई सोचाइ चाहिँ आउँछ। अब श्रीमतीलाई चाँडोभन्दा चाँडो उपचार गर्न पाए हुन्थ्यो भन्ने सोचाइ आउँछ। अब यो उपचार चाहिँ सक्सेस भयो भन्ने चाहन्छु। अब देश विदेशमा साथीहरू दाजुभाइ जो जो हुनुहुन्छ, नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि मेरो श्रीमतीको यस्तो यस्तो अवस्था भएको छ, यो कारणले मेरो श्रीमतीलाई अहिले लास्टै अप्ठ्यारो परेसानी दुःख पिर भोग्नु परिरहेको छ। सकिन्छ भने नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो सक्दो सहयोग गरिदिनुहुन्छ कि भनेर अपेक्षा राखेको छु। गर्नुहुन्छ भने गरिदिनु भन्ने चाहन्छु।
तपाईँले यो कुरा जस्तो अफिसियल्ली रूपमा तपाईँ त एउटा नेपाल सरकारको कर्मचारी हुनुहुन्छ नि त, त्यो हिसाबले योभन्दा अगाडि कुरा राख्नुभयो कि भएन तपाईँभन्दा सिनियर पर्सनसँग, जोसँग तपाईँले कुरा राख्नुभएको थियो अफिसियल्ली, मेरो यस्तो छ अवस्था, के गर्न सकिन्छ अथवा तपाईँले के गरिदिनुहोस् भनेर कुरा राख्नुभयो कि भएन?
हजुर। हजुर। मैले अब हाम्रो अफिसमा चाहिँ राखेको कुरा हाम्रो सरहरूसँग, अब यता बाहिर अब सरकारसँग भनौँ न, यताउता हाकिमहरूसँग त्यस्तो चाहिँ भेट पनि भएको छैन।
अनि त्यो अफिसबाट चाहिँ केही भयो तपाईँलाई, केही सहुलियत भयो?
हजुर, दिन्छु भनेर भन्नुभएको छ।
छैन भयो।
आज पनि अघि फोन गर्नुभएको थियो।
ए ए ओके।
अफिसले सबै चिज बुझ्छौँ। अब पिर मार्का दुःख रोग सबैलाई हुन्छ, यो रोग लास्टै हो, अप्ठ्यारो हुन्छ, तर राम्रो पनि हुन्छ, हामी सके जतिको सहयोग गर्नेछौँ भनेर सरले भन्नुभएको छ हाम्रो अफिसदेखि।
ए ए जे उहाँहरूले एउटा प्रतिबद्धता जनाउनु भएको छ, पर्सनल्ली उहाँहरूले चाहिँ तपाईँलाई सहयोग गर्छु भनेर भन्नुभएको छ होइन?
हजुर। हजुर। हजुर, अफिसले भन्नु।
ओके, त्यो पनि धेरै राम्रो कुरा हो र यति बेला पक्कै पनि युनिटी चाहिन्छ।
हजुर।
अब तपाईँ 3-4 वर्षदेखि काम गरिराख्नु भएको छ, हुन त सबै काम गर्नेलाई सहयोगको आवश्यकता पर्छ, तर पनि नेपाल सरकार जस्तो एउटा हुन्छ नि सरकारी निकायमा काम गर्दै गरेको मान्छे आज यस्तो अवस्थामा यसरी श्रीमती बोकेर हिँड्नु पर्दाखेरि होइन, त्यो पीडा बेग्लै नै हुन्छ।
हजुर।
सो सबैजनाले युनिटी भएर साथ दिएर नेपाल सरकारको पनि ध्यान आकर्षण भयो भने तपाईँलाई अझै सजिलो हुन्छ होइन?
हजुर। हजुर।
त्यो अब माया चाहिँ गर्नुहुँदो रहेछ तपाईँले, जस थाहा भयो होइन?
हजुर, धेरै माया लाग्छ।
धेरै माया लाग्छ
हजुर।
हो? उहाँले धेरै माया गर्नुहुन्छ तपाईँलाई?
हजुर, गर्नुहुन्छ।
कुन बेलामा फिल हुन्छ उहाँले धेरै माया गरेको चाहिँ तपाईँलाई?
अहिले यस्तो बेला थाहा हुँदो रहेछ कति माया गर्नु हुँदो रहेछ भन्ने।
पहिला त्यति धेरै मतलब हुन्थेन होइन, नर्मल काम गरिराख्दा हिँडिराख्दा।
हजुर।
हाम्रो कोठामा पनि अब अन्न पानी भनौँ न, खानपिनको लागि त्यस्तो लास्टै अवस्था भनौँ, खासै केही खानेपिने पनि छैन, दाल चामल पनि सिद्धिसक्यो। अब तरकारी दिन खानुपर्ने, अब पैसा नभएर हामी त्यो खाना पनि अब यताउताबाट म्यानेज गरिरहेछ। हाम्रो रुममा पनि त्यस्तो अवस्था, खानापिना पनि।
अनि स्यालेरी त दिन्छ होला नि तपाईँलाई अन टाइममा होइन?
हजुर, स्यालेरी आउँछ महिनाको अन्त्य अन्तिमतिर आउनुहुन्छ। अब अहिले यस्तो परेको छ, अब ऋण पनि छ यसमा, अब यस्तो बिराम आएको छ, यो बिरामको लागि पनि पैसा जुटाउनलाई म्यानेज गर्न गाह्रो भइरहेछ।
म्यानेज गर्नलाई गाह्रो छ होइन अहिले। कहिले कहिले मैले यहाँ काम नगरेर कहीँ गरेको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो सोचाइ आउँछ कि आउँदैन? अहिलेसम्म आएको छ कि छैन त्यस्तो?
त्यस्तो अब हुन त योभन्दा पहिले विदेश जानु भएको भए विदेशबाट अलिकति भए पनि दुःख गरे पनि अब राम्रो पैसा आउँछ, राम्रो आम्दानी हुन्छ भन्ने सोच्थेँ। अब यहाँ सरकारको जागिर खाएपछि अब यहीँ राम्रो लाग्छ, ठिक छ। अब सरकारमा जागिर खाइसकेपछि सरकारले हेरे पनि ठिक छ, नहेरे पनि ठिक छ। एउटा सरकारी कर्मचारी भइसकेपछि सक्छ, सरकारले सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
आशा चाहिँ राख्नु भएको छ होइन, तर जस तपाईँलाई दुःख मनाउ छैन, गुनासो छैन, म यहाँ किन बसेँ भन्ने टाइपको त्यस्तो चाहिँ छैन होइन?
हजुर। हजुर। छैन, त्यस्तो छैन सरकारप्रति।
वा कस्तो राम्रो सोचाइ होइन, जस्तो पीडामा पनि नेपाल सरकारको मैले काम गरेको छु र यो मेरो लागि एउटा अवसर हो भन्ने टाइपले तपाईँले लिइराख्नु भएको छ हो।
हजुर। हजुर, फलदायक भएको छ। मैले त्यहीँदेखि नै धेरै प्रगति गरेको छु। अब सुरु सुरुमा अब सानो छँदाखेरि स्कुल पढ्दा यताउता गर्दा अहिले म यहाँ काठमाडौँमा बस्ने अवस्था पनि हुने थिएन। म त्यहीँ अब पढाइ गर्दा केही काम नभएको भए नेपाल सरकारले मलाई जागिर दिएर अब भनौँ न एउटा अपर्च्युनिटी दिएर हामीले त्यो अपर्च्युनिटीलाई हामीले आफू सहमत भएर आफूमा आएको समस्याहरू पार गर्दै अब यो भनौँ न अब समस्याहरू त धेरै आउँछ, त्यो समस्यालाई पार गर्दा गर्दै हामी नेपाल सरकारको जागिर खानामा खाइसकेका छौँ।
हो हो हो। एकदमै राम्रो, एकदम राम्रो।
हामीले खुसी लाग्छ, राम्रो लाग्छ। तर सरकारले अहिले अब दुःख पर्दा हेर्नु भएको छ, हेर्नु त त अझै पनि हेर्ने भयो।
अझै राम्रोसँगले व्यवस्था गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो होइन?
हजुर अझै
एटलिस्ट तपाईँ फोकस भएर ड्युटीमा टाइम दिन पाउनुहुन्थ्यो, काममा होइन फोकस हुन पाउनुहुन्थ्यो। ओके, उहाँलाई एकदमै धेरै गाह्रो भइसकेको जस्तो छ। पक्कै पनि सम्बन्धित निकाय होइन, नेपाल सरकारको पनि ध्यान आकर्षण होस्। हुन त उहाँहरूको लागि मात्रै नेपाल सरकार हुनुपर्छ भन्ने होइन, नेपाल सरकार सबैको लागि हो, आम नेपाली जनताको लागि हो। तर एउटा कर्मचारी हेरेर ड्युटी छोडेर अहिले यसरी श्रीमती बोकेर हिँड्नुपर्ने अवस्था यो भन्दा लाचार के होला होइन? हुन त उहाँको संस्थाबाट अथवा त्यहाँबाट सम्बन्धित निकायबाट पनि हामी हेर्छौँ गर्छौँ भन्नुभएको रहेछ। सो उहाँहरूले पनि अब प्रोभाइड गर्नुहोला, हेल्प गर्नुहोला, हामी त्यो आशा राख्छौँ र जति सक्दो चाँडो उहाँको उपचार होस् हामी यो कामना गर्न चाहन्छौँ। जतिले यो भिडियो हेर्नुहुन्छ सो तपाईँहरूले पनि आफूले खुलेर सकेको सहयोग उहाँलाई गर्न सक्नुहुनेछ होइन? आज उहाँहरूको यस्तो दिन छ, भोलि अरूको पनि यस्तो दिन नआउला भन्न सकिँदैन। तर सहयोग भन्ने कुरा फेरि जबरजस्ती हुँदैन। तपाईँलाई भित्र मनबाट उहाँलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ होइन तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
आफू खुसी। हजुर
त्यसको लागि उहाँको ब्याङ्क डिटेल्सहरू पनि हामीले राखिदिनेछौँ र हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि हुन्छ। सो तपाईँलाई जताबाट सहयोग गर्न मन लाग्छ सहयोग गर्न सक्नुहुनेछ। र पक्कै पनि सरकारले पनि एटलिस्ट सरकारी कर्मचारीलाई एटलिस्ट परिवारको जिम्मेवारी अथवा यस्तो अवस्थामा चाहिँ उहाँहरूले पूर्ण रूपले सेवा सुविधा दिने हो भने आज एउटा कर्मचारी ड्युटी छोडेर यसरी यहाँनिर आउनु पर्दैन थियो होइन? श्रीमती बोकेर भौतारिनु पर्दैन थियो, श्रीमतीको तनाव लिएर हिँड्नु पर्दैन थियो। सबैलाई नसके पनि एटलिस्ट श्रीमान श्रीमतीको केसमा चाहिँ त्यो गरिदिनु भयो भने धेरै हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। यो उहाँहरूको दृश्यले मलाई पीडा भएको कुरा मैले व्यक्त गरेको, बाँकी कुरा त अब सरकारी निकायको कुरा हो होइन, नियमको कुरा हो। तर त्यो हुँदा हुँदै पनि एटलिस्ट यस्तो अवस्थामा चाहिँ कसैलाई नपुगाओस् र यस्तो बेलामा चाहिँ सरकारले हेरोस्, नियामक निकायले हेरोस् म भन्न चाहन्छु। अब अन्तिममा छौँ हामी, तपाईँलाई धेरै गाह्रो पनि भइरहेको छ सिस्टर, अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म दुई हात त जोड्न सक्दैन, यो हात चल्दैन।
हजुर
सबैजनाले छिटोभन्दा छिटो सहयोग गरिदिनु होला। म तपाईँहरूकै दिदीबहिनी हो। जतिजनाले हेर्नुहुन्छ त्यतिजनालाई मलाई छिटोभन्दा छिटो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, के भन्नुहुन्छ अन्तिममा?
अरू सबै ठिक छ। अब सहयोगको अपेक्षा राखेका छौँ सबै ठाउँबाट। अब जहाँ जोसुकै भए पनि जुन देशबाट भए पनि आफ्ना नेपाली दाजुभाइ दिदीबहिनी सम्झेर मेरो श्रीमतीलाई सहयोगको लागि उपचार खर्च भनेर दिन सक्नुहुन्छ। अब नेपाल सरकारलाई पनि हाम्रो मलाई एउटा कर्मचारी प्लस मेरो श्रीमतीलाई यस्तो भएको बेला सकेको सहयोग गरिदिन सुविधा फेसिलिटी प्रदान गर्छ भन्ने मैले अपेक्षा राखेको छु। आशा छ, भरोसा छ, सरकारले पक्कै पनि हेर्छ, सरकारको ध्यान हामीप्रति आकर्षित होस् भन्न चाहन्छु।
हस्, हजुरको यो चाँडै उपचार होस् र हामीले त्यो अपडेटहरू पनि राख्न पाऊँ। शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। फेरि कोही सहयोगी दाताहरू जोडिनु भयो भने फेरि तपाईँसँग हामी पछि जोडिने नै छौँ है त। हस् हस्, thank you so much.